नेपालको सबैभन्दा ठूलो क्वेसन अहिलेको के हो? युवाहरू नेपालमै बस्छन् कि यो देशबाट ट्यालेन्टेड जेनेरेसन कम्प्लिटली विदेश जाने हो? किनकि अहिले पनि डेली हजारौं युवाहरू अष्ट्रेलिया, युके, कोरिया, दुबई, युरोपतिर लाइनमा छ जानको लागि। कसैलाई नेपालमा फ्युचर देख्दैन, कसैले सिस्टमप्रति ट्रस्ट छैन, कसैलाई लाग्छ यहाँ मेहनत गरे बापत ग्रोथ हुँदैन। अनि यस्तै क्रिटिकल सिचुएसनको बीचमा अब 2 विकभित्र नेपालको नयाँ बजेट आउँदैछ। सरकारले ठूलो प्रमिस गर्ने प्रिपरेसनमा छ: startup funding, youth employment policy, digital economy, AI training, entrepreneurship loan, remote work opportunities। तर रियल क्वेसन के हो? यो सबै जेन्युनली युथलाई नेपालमै रोक्नको लागि हो कि फेरि पुरानो पोलिटिकल मार्केटिङ मात्रै हो? किनकि नेपालमा पोलिसी अनाउन्समेन्ट धेरै हुन्छ, तर इम्प्लिमेन्टेसनमा सिस्टम कोल्याप्स हुन्छ। आजको भिडियोमा हामी एनालाइज गर्नेछौँ, कस्तो पोलिसीले मात्र युथ नेपालमै बस्ने मोटिभेट हुन्छ, अहिलेको जेनेरेसन नेपालबाट डिसपोइन्टेड छ र अपकमिङ बजेटले साँच्चीकै गेम चेन्ज गर्ने सकिन्छ कि सक्दैन। स्टे टिल एन्ड। भिडियोको लास्टसम्ममा मैले तपाईँलाई भन्नेछु, नेपालको फ्युचर इन्डस्ट्री कुन हो, कुन हुन सक्छ र युवाहरूलाई अब कस्तो प्रिपरेसन गर्नु पर्छ। नमस्ते एभ्रिवान, म हसन राजा, तपाईँ हेर्दै हुनुहुन्छ साहस मिडिया नेटवर्क। यहाँ हामी हेडलाइन मात्रै होइन, हेडलाइन पछाडिको रियालिटी एनालाइज गर्नेछौँ। यदि तपाईँ नेपालको इकोनोमिक पोलिसी, फ्युचर पोलिसी र युथ फ्युचरको बारेमा डिप एनालाइसिस हेर्न मन पराउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब सुरु गरौँ। Part 1, why youth are leaving Nepal। सबैभन्दा पहिला कुरा, किन नेपालको युवाहरू विदेश जाने डेस्परेट छन्? किनकि अहिले जेनेरेसन इमोसनल डिसिजन होइन, सर्भाइभल डिसिजनले मुभ गर्छ। ब्याचलर सक्यो तर जब छैन, डिग्री छ तर स्यालेरी 20देखि 25 हजार, स्किल छ तर अपर्च्युनिटी छैन। अनि सबैभन्दा डेन्जरस कुरा के हो भने धेरै युवाहरू नेपालको सिस्टमप्रति ट्रस्ट लुज गरिसकेको छ। उनीहरूलाई लाग्छ कनेक्सन बिना ग्रोथ हुँदैन, करप्सन एभ्रिवेयर छ, ट्यालेन्ट भन्दा सोर्स पावरफुल, सोर्स फोर्सहरू चल्छ। त्यही भएर अहिले नेपालबाट ब्रेन ड्रेन हिस्टोरिक लेभलमा पुगिसकेको छ। Doctor, engineers, IT expert, creative professional सबैलाई विदेशले अट्र्याक्ट गर्न लागेको छ। र यो नर्मल माइग्रेसन मात्र होइन, यो इकोनोमिक वार्निङ सिग्नल हो। किनकि प्रोडक्टिभ जेनेरेसन नै बाहिर गयो भने फ्युचरमा नेपालको इकोनोमिक सस्टेन गर्न गाह्रो हुन्छ। त्यही प्रेसरले सरकारलाई अब युथ फोकस बजेट ल्याउनु फोर्स गरेको छ। पार्ट 2, अबको बजेटबाट के एक्सपेक्ट गर्ने त? अबको 2 विकभित्र आउन लागेको बजेट सरकारबाट कस्तो अनाउन्समेन्ट आउन सक्छ भनेर म्यासिभ डिस्कसन भइरहेको छ। Expected focus area: youth entrepreneurship, startup ecosystem, digital Nepal, AI and tech training, agriculture modernization, freelancing economic, remote work र इन्फ्रास्ट्रक्चर। सरकारको मेन नेरेटिभ के देखिन्छ भने नेपालमा जब खोज्ने जेनेरेसन होइन, जब क्रिएट गर्ने जेनेरेसन बनाउने। सुन्न राम्रो लाग्छ, तर नेपालको हिस्ट्री हेर्दा प्रब्लम भिजनमा होइन, एक्जिक्युसनमा छ। पास्टमा पनि स्टार्टअप लोन अनाउन्स भयो, युथ सेल्फ इम्प्लोइमेन्ट प्रोग्राम आयो, एन्टरप्रेनरसिप फन्ड आयो, तर धेरै युथले रियल बेनिफिट पाएन। किन? किनकि paper work complicated, bureaucracy slow, political influence high, rural एरियासम्म त इन्फर्मेसन नै पुगेन। त्यही भएर अहिले सबैको कन्सर्न एउटै छ, यो पालि साँच्चीकै इम्प्लिमेन्टेसन हुन्छ त? पार्ट 3, कस्तो पोलिसीले मात्रै युथलाई रोक्न सक्छ? रियालिटी के हो भने युथले नेपालमै रोक्न भाषणले मात्र हुँदैन, तीनवटा मेजर चेन्जेस चाहिन्छ। रियल इम्प्लोइमेन्ट अपर्च्युनिटी, युवालाई मोटिभेसनल भाषण होइन, स्टेबल इन्कम चाहिन्छ। अबको वर्ल्ड डिजिटल इकोनोमिकमा मुभ भइरहेको छ। नेपालले IT hub, freelancing center, startup ecosystem, remote work zone develop गर्नुपर्छ। इमेजिन गर्नुहोस्, पोखराबाट ग्लोबल कम्पनीको लागि काम गर्ने जेनेरेसन। यो इम्पोसिबल छैन। इन्डियाले गरेको छ, फिलिपिन्सले पनि गरेको छ, बङ्गलादेशले पनि गरेको छ, ग्रोथ पनि गर्दैछ। नेपालले किन सक्दैन? इजी बिजनेस इन्भाइरोमेन्ट। अहिले नेपालमा सानो बिजनेस स्टार्ट गर्न पनि tax pressure, registration headache, unnecessary approval, corruption, massive problem छ। युवालाई लोन मात्रै दिएर हुँदैन, सिस्टम इजी बनाउनु पर्छ। यदि सरकारले genuinely low interest startup loan, tax holidays, easy company registration, digital payment ecosystem implementation गर्न सक्यो भने थाउजन्ड अफ युथ नेपालमै बिजनेस स्टार्ट गर्न रेडी छन्। 3, स्किल बेस्ड एजुकेसन। सबैभन्दा ठुलो मिसम्याच के छ? कलेजले थ्योरी पढाउँछ, मार्केटले प्र्याक्टिकल स्किल खोजिरहेको छ। AI, digital marketing, coding, video production, e commerce, automation, cyber security, फ्युचरको economy यता मुभ भइसकेको छ। तर नेपालको एजुकेसन सिस्टम अझै ओल्ड स्ट्रक्चरमै छ। त्यही भएर बजेटमा स्किल डेभलपमेन्ट प्रायोरिटाइज गर्नु एक्सट्रिमली इम्पोर्टेन्ट छ। पार्ट 4, फेयर। फेरि पोलिटिकल ड्रामा मात्र त होइन। अब अनकम्फर्टेबल ट्रुथको कुरा गरौँ। धेरै युथ अहिले स्केप्टिकल किन छ? किनकि नेपालमा प्रोमिसेस रिपिट भइरहेको छ। इलेक्सन अघि इम्प्लोइमेन्ट, अन्टरप्रिनरसिप, डिजिटल नेपाल सबै कुरा आउँछ, तर पछि सिस्टम सेम नै रहन्छ। युवाहरू फ्रस्ट्रेसनको मेन रिजन अनइम्प्लोइमेन्ट मात्र होइन, होपलेस नै हो। धेरै ट्यालेन्टेड युथले अलरेडी मेन्टालिटी डिसाइड गरिसकेको, फ्युचर नेपालमा छैन र यो माइन्डसेट ब्रेक गर्न एक्सट्रिमली डिफिकल्ट हुन्छ। सरकारले अब भाषण भन्दा रिजल्ट देखाउनु पर्छ, किनकि social media generation easy convince हुँदैन। उनीहरूलाई डाइरेक्ट कम्पेयर गर्छन्, Nepal vs abroad salary, Nepal vs abroad lifestyle, Nepal vs abroad opportunity। अनि जब ग्याप म्यासिभ देखिन्छ, माइग्रेसन नेचुरली इन्क्रिज हुन्छ। त्यही भएर अपकमिङ बजेट नेपालको लागि इकोनोमिक पोलिसी मात्र होइन, ट्रस्ट रिबिल्ड गर्ने टेस्ट पनि हो। पार्ट 5, नेपालको फ्युचर कुन सेक्टरमा छ? अब क्वेसन आउँछ, युथहरूले फ्युचरको लागि के प्रिपेयर गर्ने? एक्सपर्ट्सको अकर्डिङ नेपालको बिगेस्ट अपर्च्युनिटी यी सेक्टरहरूमा हुन सक्छ: IT and AI service, digital content creator, tourism innovation, agriculture technology, renewable energy, e-commerce, remote freelancing, media and entertainment, skill based online business। अबको जेनेरेसन अफिसमा मात्र डिपेन्ड हुन छैन। वान ल्यापटपबाट ग्लोबल इन्कम जेनेरेट गर्ने एरिया अलरेडी सुरु भइसकेको छ। र हनेस्टली भन्ने हो भने नेपालको युथ एक्सट्रिमली ट्यालेन्टेड छ। प्रब्लम ट्यालेन्टमा छैन, प्रब्लम इको सिस्टममा छ। अब फाइनल क्वेसन, अपकमिङ बजेटले साँच्चीकै नेपालको युथ फ्युचर चेन्ज गर्न सक्छ? यस, तर कन्डिसन एउटै छ, इम्प्लिमेन्टेसन। यदि करप्सन कन्ट्रोल भयो, स्टार्टअप इकोसिस्टम इजी भयो, डिजिटल इकोनोमिक सिस्टम प्रायोरिटाइज भयो, स्किल बेस्ड अपर्च्युनिटी क्रिएट भयो भने नेपालमा massive youth driven economic revolution आउन सक्छ। तर यदि फेरि भाषण मात्रै, पेपर वर्क मात्रै, पोलिटिकल ड्रामा मात्रै भयो भने ब्रेन ड्रेन झन् डेन्जरस लेभलमा जान सक्छ। अब डिसिजन सरकारको मात्र होइन, युवा जेनेरेसनको पनि हो। बिल्ड गर्ने कि कम्प्लिटली लिभ गर्ने? कमेन्टमा तपाईँको ओपिनियन लेख्नुहोला। म हसन राजा र यो हो साहस media network. See you in the next video. नमस्ते।